आदरणीय दर्शकवृन्द नमस्कार। उज्यालो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। म एगेरा सिमखडा। विगत 2 वर्षदेखि टिकापुरमा बन्दै गरेको अर्थात् निर्माण भइरहेको सडक तथा सडक छेउछाउको नाली नबनेपछि यहाँका जनताहरूले सास्ती खेप्नु परेको गुनासो गरेका छन्। गुनासो गर्ने क्रममा विभिन्न व्यापारीसँग हामीले सोधेका प्रश्नहरूको उत्तरमा एउटै कुरो छ, धुलो धुवाँले हामीलाई कहिलेसम्म पिरोल्छ र अब बर्खा लाग्न लागिसकेको छ, कहिले हिलोबाट हामी मुक्त हुन्छौँ र टिकापुरको बजारभित्रका बाटोलाई चिल्लो भएको कहिले देख्न पाइन्छ र नालीमा गनाइएको त्यो गनाउने पानी यहाँबाट कहिले निकास हुन्छ भन्ने विषयवस्तुका प्रश्नका उत्तरहरू दिन नसकिने अवस्था देखिएको छ। धेरै जनताहरू र धेरै नागरिक तथा यहाँका बुद्धिजीवीहरूले के भन्छन् भने टिकापुर क्षेत्र दुर्गन्धित बनेको छ। अब यत्तिकै यो सडकलाई समयमै बनाउने होइन अर्थात् मर्मत गर्ने होइन र निर्माण कार्य सम्पन्न गर्ने होइन भने अझै यहाँ हिलाम्मे बन्ने अवस्था आउन सक्छ भनेर चिन्ता गरिरहेको पनि देखिएको छ। यसै विषयमा आज हामीले यहाँका नागरिक तथा बुद्धिजीवीहरूसँग राय तथा सुझाव सल्लाह लिँदै एक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा हाम्रा सहकर्मी कमलेश कडायतले तयार पारेको रिपोर्ट।
झन्डै 2 वर्ष अगाडि टिकापुर बजारभित्रको सडक तथा सडक छेउछाउका नाली निर्माणको जिम्मा पाएको एमके बिल्डर प्रालीले समयमै काम नसकिनुमा आफ्नो कमजोरी नभएको बताएको छ। 2 वर्ष यता कोरोना महामारीका कारण तथा सहरी विकास डिभिजन कार्यालयले समयमै डिजाइन नपठाएको कारण तोकिएको 18 महिनाभित्र काम सम्पन्न हुन नसकेको दाबी गरेको छ। तर टिकापुरका नागरिक तथा व्यापारीहरूको गुनासो भने अलि फरक छ। समयमै काम नसकिएपछि अस्तव्यस्त रहेको बाटो तथा नालीका कारण दैनिक जीवन सहज नभएको बताउँछन्। टिकापुरका एक व्यापारी तिलक बडुवालले आफ्नो अगाडि करिब 2 वर्षदेखि बाटो अस्तव्यस्तका कारण दैनिक कारोबार गर्न आउने ग्राहक सङ्ख्या कम भएको र पानी परेको समयमा दोकानमा आउन जान पनि हम्मे हम्मे भएको बताउँछन्।
अब समयमै यो बाटोहरू निर्माण नहुँदा, नालीहरू निर्माण नहुँदा हामीलाई धुलो धुवाले त एउटा प्रभाव पार्यो नै। दोस्रो कुरा अब आउने ग्राहकहरूलाई साह्रै अप्ठ्यारो पारेको छ। र अहिले त पानी परेको छैन, तर हिउँदभरि पानी पर्दाखेरि अगाडि पानीहरू जम्ने समस्याले गर्दा पनि आफ्नै पसलमा आउन पनि समस्या भएको थियो। सरोकार पक्षले छिटोभन्दा छिटो आफ्नो कामहरूलाई अझै द्रुत गतिले अगाडि बढाइदियोस्, हाम्रो भन्नु अरू यही नै हो। र गुणस्तरीय काम गरिदियोस्, सबैभन्दा गुणस्तरीय काम र छिटो छरितो आफ्नो कामहरूलाई गरिदियोस् भन्ने हाम्रो चाहना हो।
त्यस्तै अर्का एक व्यापारी सुरेन्द्र रावलले नालीभित्रको पानी निकास नभएपछि पानी र फोहोर जमेर दुर्गन्धित भएर आफ्नो पसलमा बस्न नसकिने बताउँछन्।
समस्या त धेरै परेको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ, यहाँ रोड त बनेको छ तर ग्राभेलमा चाहिँ ढुङ्गाहरू ठुल्ठुला छन्। नाली पनि बन्यो, नालीको माथि ढक्कनै छैन, नाली त्यत्तिकै बुझिरहेको छ, माटो त्यही नालीमा बगिरहेको छ, कचराहरू त्यसमै गइरहेको छ त्यत्तिकै। अब यो तपाईँहरू हेरिदिनुहुन्छ, नाली बनाएको छ, रोडमा ग्राभेल हालेको छ। अब त गर्मी सिजन पनि आइसक्यो, गर्मी सिजनमा गाडी घोडाहरू यताउता हिँड्दाखेरि पनि धुलो धुवाँ असाध्यै हुन्छ। अब पसल नजिकै छ, हेर्नुहोस्। अब के यो ठेकदारले चाहिँ यहाँ सिँचाइ पनि गर्नु पर्यो। रोडमा चाहिँ दुईचोटि सिँचाइ गरेपछि धुलो बस्छ, किनभने यो अस्पतालको रोड हो। अस्पतालको रोडमा चाहिँ एम्बुलेन्स, तपाईँको ठुलो ट्रकहरू, यस्तै गाडीहरू सबै गुडिरहेको हुन्छ। नालीहरूको ढक्कन चाँडोभन्दा चाँडो हाल्नुपर्छ, किनभने यहाँ नालीमा चाहिँ धेरै कचराहरू जमिसकेको छ, नाली गनाइरहेको छ। यहाँ आउने ग्राहकहरू पनि नाक थुनेर चाहिँ हिँड्ने बाध्यता भइसकेको छ।
टिकापुरको सहर प्लानिङ तथा यसको व्यवस्थापनमा आफ्नो फरक धारणा राखेका छन् समाजसेवी तथा अधिवक्ता चन्द्रभूषण स्वारले। टिकापुरको जन्मदाता मानिने खडक बहादुर मन्त्रीलाई टिकापुरको जङ्गल सखाप पारेको र ढल विकासको काम एक इन्च पनि नगरेको आरोप लगाएका छन्।
अब यो स्वाभाविक रूपमा लिन्छौँ हामी त, हामी पुराना मान्छे पऱ्यौँ। यो टिकापुरको चाहिँ सिर्जना राजा महेन्द्रले टिकापुर विकास समिति 2013 अन्तर्गत 2028 सालमा गठन गरेका हुन्। यसका योजना, यो टिकापुर टाउनका चाहिँ योजनाकार चाहिँ इन्जिनियर शङ्करनाथ रिमालजी हुनुहुन्थ्यो। गुरु योजना राजा महेन्द्रबाट चाहिँ निर्देशन दिएको निर्देशनअनुसार शङ्करनाथ रिमालले यहाँको चाहिँ टाउन प्लानिङ चाहिँ गर्नुभएको हो। त्यस बेला के भनेपछि यहाँका चाहिँ जो समितिका जुन प्रमुख हुन्थे तिनीहरू चाहिँ राजनीतिक नियुक्ति पाउँथे। राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू कस्ता हुन्थे भनेपछि व्यवस्थापन सम्बन्धमा पनि राजनीतिकरण, यो लागू गर्ने तर राजनीतिकरण। अब तिनले चाहिँ नि अब यहाँको जङ्गल चाहिँ सखा पारे, तर निकास अब इन्जिनियर साहब भन्ने ढल निकास हुनुपर्छ, ढल निकास हुनुपर्छ तब मात्रै टाउन प्लानिङ हुन्छ, ढल निकास हुनुपर्छ त्यस तब मात्रै टाउन प्लान। त्यस बेला तत्कालीन चाहिँ अध्यक्ष खड्गबहादुरले चाहिँ यहाँको ढल निकास गर्ने काम गरेनन्, खालि जङ्गल सखा पार्ने अब आफ्नो किसिमले चाहिँ चल्ने चाहिँ काम भएकोले यहाँ ढल निकास भएन। ढल निकासको त्यसबेला व्यवस्थापन भइदिएको भए आज यो दुरावस्था नआउने। जहाँ जहाँ निकासका पोइन्टहरू छन्, जहाँ जहाँ बिन्दुहरू छन्, त्यहाँ प्लटिङ गरेर चाहिँ जग्गा बेचिदिएपछि त्यो नाकाबन्दी भइगयो। नाकाबन्दी भएपछि ढल निकासको कुरै आउँदैन। अब वर्तमान परिप्रेक्ष्यमा स्मार्ट सिटी यथास्थिति पुरानो यिनीहरूसँग स्मार्ट सिटीको चाहिँ निर्माण गर्नेहरूसँग मास्टर प्लान यो गुरु योजनाको चाहिँ नक्सै छैन। हेर्नु 2028 सालमा अब भएको त्यो गुरु योजनाको नक्सा मास्टर प्लान अनुसार यो नक्सा भए पो ऊ हुन्छ। अब स्मार्ट सिटी हेरौँ, यो पर्खाल लगाएको, अब विद्यार्थीहरूलाई यताबाट उता जान अप्ठ्यारो छ। अहिले अलिकति चाहिँ यो कोरोना सङ्क्रमण ऊ भएको छ। अब मलेरिया यहाँ हेरौँ, यहाँ निकासको चाहिँ व्यवस्थापनै छैन, फोहोर मैला यस्तो व्यवस्थापन छ। स्मार्ट के को स्मार्ट कसले गराएको यो स्मार्ट सिटी? यहाँबाट त्यो काठमाडौँ जाने आउने पैसा खाने, अब योजनाकार को हो, यो ठेकदार को हो, ठेकदार पनि देखिँदैन। अब मनपरी बनाएका छन्। अब यो यहाँ अरू ठाउँमा एक ठाउँ बनाए त्यसलाई व्यवस्थित किसिमले चालु नगरुन्जेलसम्म अन्यत्र नजानुपर्ने। अब मनपरी बनाएका छन्, हेर्ने कोही छैन। यो त अख्तियारको दुरुपयोग मात्र होइन, यहाँ के के भएको छ भन्ने कुरा छ। अब नगरपालिकाको मेयर यहाँ आउँदै आउँदै हेर्दै निरीक्षण गरेको छैन, असम्बन्धित छन्, नगरपालिकासँग सम्बन्धित छन् यहाँको ठेकेदार व्यवस्था यो कसले दिएको हो? स्मार्ट सिटी अन्तर्गत आएको भन्छन् त स्मार्ट सिटीको आए पनि त एउटा निर्देशन त निर्देशिका त आएको हुनुपर्छ नि। सर्वसाधारण जनतालाई यसरी चाहिँ अव्यवस्थित चाहिँ पारामा बस्ने चाहिँ ऊ बाध्यता पार्नु यो चाहिँ निष्क्रियता हो।
त्यति मात्रै नभएर स्थानीय तहको नेतृत्व गर्ने स्थानीय सरकार तथा जनप्रतिनिधिहरू असफल भएको दाबी गरेका छन्।
यो प्रदेश सरकारको, स्थानीय सरकारको यो संहिता नै चाहिँ अभाव सिद्ध चाहिँ स्पष्ट देखिरहेको छ। करको दायित्व मात्रै चाहिँ बढाएका छन्। यहाँ नेपाल अधिराज्यमा सबभन्दा बढी करको दायित्व टिकापुर नगरपालिकामा छ। हेर्नुहोस्, एउटा सामान्य खेतको चाहिँ 2-3 हजार हामीले चाहिँ तिर्नु परिरहेको छ। जानकी गाउँपालिकामा जाउँ, त्यहाँ एक बिघाको कति पर्छ र यहाँ टिकापुर नगरपालिकाभित्र एक बिघाको कति पर्छ भने न आय स्रोत छ न केही छ, खालि दायित्व मात्रै, जनतालाई चाहिँ भार मात्रै चाहिँ यो के को स्मार्ट सिटी, यो सिटी हुनुपर्ने, निकासको चाहिँ व्यवस्था पनि छैन स्मार्ट सिटी।
सडक निर्माण कार्य सुरु भएको कुन र कसले गरिरहेको छ भन्ने अत्तोपत्तो नभएको अधिवक्ता सुवार बताउँछन्।
को हुन् के हुन् हामीलाई थाहै छैन। एउटा हुन्छ नि व्यवस्थित, अब जानकारी छैन, सार्वजनिक रूपमा चाहिँ यस्तो हो उस्तो हो भन्ने कुरा छैन। अब आज यहाँ निर्माण गरिरहेको छ, मन परी निर्माण कार्य सुरु भएको छ, व्यवस्थित किसिमले समन्वय राखेर कोअर्डिनेसन गरेर यहाँ समूह महिला समूह छ, यहाँ ब्लक वाइज चाहिँ यहाँ व्यवस्थापन आफ्नो आफ्नो जुन वरिपरिका चाहिँ युवाहरू होस् उनीहरूको समूह छ, तिनीहरूसँग जानकारी छैन। अब बाटो बनाउने भन्ने नाममा चाहिँ एक्सकाभेटर चलाइदिन्छन्, पाइपलाई काटिदिन्छन्। अब अस्ति भर्खर चाहिँ विभागको चाहिँ उसमा चाहिँ पानी धाराको पानी पाइपै लाइन काटिदियो। अब भएन, बबाल भएन। त्यो यस्तो किसिमको आपसमा समूह कोअर्डिनेसनै छैन, न स्थानीय सरकारसँग यिनीहरूको ठेकदारहरूको कोअर्डिनेसन छ, न चाहिँ ठेकदारहरूको चाहिँ अब पेटी कन्ट्र्याक्टमा ठेकदार कहाँ छ कहाँ छ त्यस्तो पनि ठेकदारको पनि उप ठेकदारहरू आएर यहाँ चाहिँ बनाइरहेको छन्। ठेकदार पनि क्वालिटी छन्, एक क्लास एक क्वालिटीको ठेकदारले चाहिँ लिएको ठेका यो ऊ लिएको छ भने चाहिँ सी क्लास डी क्लासका चाहिँ ठेकदारहरूले यो घर यो बाटो बनाइरहेको छन्। यसमा कसले हेर्ने? स्पष्ट अख्तियारको दुरुपयोग भएको छ, सरकारी फ्लप हो, स्थानीय सरकारले काम नगरेको हो।
त्यस्तै 2 वर्षदेखि ढल निकास नहुँदा र धुवा धुलोका कारण यहाँका नागरिक अस्वस्थ हुने बताउँछन् अर्का व्यापारी मिनबहादुर तिरुवा।
यो धेरै लामो समय अगाडि नै यो बाटो सुरु भएको भयो। सुरु भएको भन्दाखेरि लगभग समथिङ 2 वर्षभन्दा 2.5 वर्ष हुन लागिसक्यो। यो गाडी घोडा र डल्लपहरू धेरै जस्ता हावाले हजुरहरूको यो व्यापारी साथीभाइहरू कुनै पनि भाँडा बर्तन, कुनै रेडिमेड भनौँ, कुनै पनि सामानहरू व्यवसाय गर्नेहरूलाई यो छारो र धुलो माटो खाएर मान्छे रोगी भएका छन्। र त्यसैले गर्दामा यो ठेकादारको लापरवाही हो कि या नेपाल सरकारको लापरवाही हो कि या नगरपालिकाको लापरवाही हो कि यसलाई कालोप्रति बनाइदिए छिटो हामी निरोगी हुन्थ्यौँ। र त्यसैले यो नालीहरू पनि बनाउन लागेका लगभग 3 वर्ष समथिङ भइसक्यो। नालीहरूको पनि सरसफाइ त्यस्तै छ, सरसफाइ पनि त्यस्तै छ। र त्यसपछि यो कुन ठाउँमा निकासा हुने, कुन ठाउँमा जाने, कुनै यसको ठेक टुप्पो अहिलेसम्म थाहा छैन। त्यसैले यो नालीहरूलाई पनि छिटो सरितो सरसफाइ गरेर नालीहरूलाई पनि निकासा गरिदिएखेरि धेरै नै धेरै राम्रो हुन्थ्यो। र त्यसैले गर्दामा हामी दाजुभाइ इष्ट जो भए पनि व्यापारीहरूलाई निरोगी बन्नका लागि यो बजार व्यवसायीले छिटो यो कालोपत्री गरिदिया ठेकादारले या सरकारले पहल गरेर या नगरपालिकाले मेयर उपेलले पहल गरिदिया खालो बजारलाई र व्यापारी साथीहरूलाई धेरै धेरै राम्रो सुविधा हुन्थ्यो र व्यापार पनि चल्ने थियो। र त्यसैले गर्दामा हामीहरूलाई निरोगी बनाउन लागि छिटो छरितो कालोपत्री र नालीहरूलाई पनि सरसफाइ गरेर निकासा गरिदिया हुन्थ्यो।
हचुवाको भरमा काम गर्नुभन्दा आफूले ठेक्का निर्माण जिम्मा लिएको कामको सही तरिकाले यकिन गरेर काम गर्ने सुझाव दिन्छन् अर्का व्यापारी हर्कबहादुर भण्डारी।
हाम्रो खास गरिमा अब यस टिकापुर बजार क्षेत्रभित्रमा धेरै लामो समयदेखि निर्माणाधीन यस सडकको काम द्रुतगति रूपमा फास्ट ट्र्याकमा काम सञ्चालन नहुनु दुर्भाग्यपूर्ण कुरा हो। यो हाम्रो नालीदेखि लिएर अनि विभिन्न कामको लागि बिचमा अड्ने सर्वसाधारण जनसमुदायहरूले पनि धेरै पिरमर्का परेको अवस्था छ। त्यसैले विशेष म के भन्न चाहन्छु भने यो विशेष कुरा सरकारवाला निकायलाई विशेष भन्न चाहन्छु कि उनीहरूले निगरानीका साथ यो काम कति र कसरी कहिले हो विशेष टाइम विशेष रूपमा अगाडि केही कुरा उनीहरूले गरिदिए भए राम्रो हुन्थ्यो भन्ने मेरो कुरा छ।
निर्माणाधीन नालीको काम सकिए पनि अझै नालीभित्र जमेको कचेरा तथा दुर्गन्धित पानी समयमै व्यवस्थित नभएमा बर्खायाममा लामखुट्टेको तथा बजार डुबान हुनेको खतरा बढ्ने सम्भावना देखिएको छ। यद्यपि यसै बर्खा सिजनभित्रै नाली तथा सडक पिच तथा नाली निर्माण सम्पन्न हुने निर्माण पक्षको दाबी छ।